तपाईं सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसीह। र आज हामी बिलिभर्स इस्टर्न चर्च जयगाउँ डायसिस अफिसमा भेला भइराखिरहेका छौँ। र आज भेला हुनुको मुख्य उद्देश्य विगत 8 मे 2024 को दिन परमेश्वरले हाम्रा बिलिभर्स इस्टर्न चर्चका फाउन्डर अर्थात् हाम्रो मेट्रोपोलिटन डाक्टर केपी योनाज्यूलाई आफ्नो राज्यमा उठाइ लानुभयो। अनि आज उहाँको अन्तिम दाह संस्कारको कार्य भइराखिरहेको छ हाम्रा हेड अफिस केरलामा। अनि यहाँ पनि उहाँको त्यो फ्युनरल सर्भिसलाई लाइभ टिभी सोमा प्रसारण गरिनेछ। त्यसकारण हामी विभिन्न फिल्डबाट प्रभुका दासदासी साथसाथै विश्वासीजनहरू भेला भइराखिरहेका छौँ कि हामी परमेश्वरलाई धन्यवाद दिन अनि शोकित परिवारलाई प्रार्थनाहरू गरिदिन, साथै उहाँको यो अन्तिम विदाईको सेवाकाईमा सहभागी बनेर हामी उहाँले हामी मण्डलीप्रति अनि विभिन्न देशप्रति जुन सेवाकाईको जुन प्रकारको योगदानहरू दिनुभएको थियो त्यो कुराहरूलाई स्मरण गर्दै उहाँलाई धन्यवाद दिँदै अनि उहाँलाई हामी अन्तिम विदाई दिनको निम्ति उपस्थित भएका छौँ। र तपाईँले अहिले बादमा कतिपय कुराहरूलाई हेर्न सक्नुहुनेछ अथवा तपाईँले सुन्नु सक्नुहुनेछ कि उहाँको जुन प्रकारको सेवाकाईको योगदानहरू छ हामी त्यो कहिले पनि भुल्न सक्ने छैनौँ। र हामी अहिले भर्खरै यहाँनिर डाइसिस अफिस जयगाउँमा भेला भइराखिरहेका छौँ र अहिले बादमा तपाईँले अन्य भिडियोको दृश्यहरूलाई हेर्न सक्नुहुनेछ।
येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनु भो, दुख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कत्रो।
संस्थिकामा विभिन्न लक्षण अफिसको अग्रवाल विद्यालय डाक्टर नेतृत्वमा मिटिङ समिति मिलाउँछ।
कति शान्ति सुकुमाउँछ,
अनि त्यो अनुसार बानवे
कति दुख छ व्यर्थैमा, कारण ईश्वर कहाँ हामी सब ल्याउँदैनौ प्रार्थनामा।
एक्जिक्युटिभ प्रेसिडेन्ट पुर्याउँदा मिस्टर महेन्द्र राजभाषालाई जन्मदिन मनाइएको थियो। I like to Yeshu।
चारैतिरबाट आउँछ सङ्कट क्लेश र परीक्षा, लौ हरेस खानु पर्दैन, ख्रीष्टलाई भनौ प्रार्थनामा। हाम्रो सबै दुखमा भागी
आज हाम्रा मेट्रोपोलिटन अर्थात् बिशप डाक्टर केपी योहनानका फ्युनरल लाइभ टेलिकास्ट हेरेपछि उहाँको विषयमा एक दुईवटा कुराहरू भन्न मलाई मन लाग्यो र त्योभन्दा अघि म एक दुईवटा बाइबलको खण्डलाई पढ्न चाहन्छु। भजन सङ्ग्रह 116:15 भन्छ, परमप्रभुको दृष्टिमा उहाँका भक्तहरूको मृत्यु अनमोल छ। अनि यसरी नै यशैया 57:1 अनि 2 पदले यसरी भन्दछ, धर्मी मानिस नाश हुँदैछ तर त्यस कुराको कसैले वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिँदैछन् तर कसैले विचार गर्दैन, किनकि आउने विपत्तिबाट धर्मी मानिस उठाइ लगिन्छ, त्यो शान्तिमा प्रवेश गर्छ। धर्मको बाटोमा हिँड्नेहरू आफ्ना आफ्ना ओछ्यानमा विश्राम लिन्छन्। आमीन। हाम्रा मान्य मेट्रोपोलिटन उहाँको जन्म सन् 1950 र उहाँको मृत्यु यही मे महिनाको 8 तारिक 2024 र उहाँले करिब 74 वर्षसम्म यो पृथ्वीमा जीवन जिउनुभयो। तर उहाँले हाम्रो निम्ति एउटा ठुलो उदाहरण छोडेर जानुभएको छ। जब उहाँ अनि उहाँको पत्नी बसेर घुँडा टेकेर 1985 सालमा सेवाकाई सुरु गर्नुभयो अनि त्यो समयमा उहाँहरूले गोस्पल फर एसिया अर्थात् GFA नामक एउटा संस्थालाई सुरु गर्नुभयो। उहाँहरूले बाइबल स्कुललाई सञ्चालन गर्नुभयो। धेरै मानिसहरू आएर बाइबल तालिमहरू लिए अनि त्यसपछि फिल्डमा गएर परमेश्वरको कामहरू गर्न थाले। प्रतिफलस्वरूप धेरै मानिसहरूले प्रभुलाई विश्वास गर्न थाले र आज हामी बिलिभर्स इस्टर्न चर्च भनेर चिन्दछौँ। र उहाँको जुन प्रकारको बोझ अनि दर्शन थियो, परमेश्वरले उहाँलाई जुन कुराको निम्ति बोलाहट गर्नुभएको थियो र त्यसप्रति उहाँ अति नै इमान्दार, नम्र बनेर परमेश्वरको सेवाकाईमा अघि बढेर जानुभयो। उहाँले परमेश्वरबाट जुन बोलाहट पाउनुभएको थियो अनि जुन दर्शन उहाँले परमेश्वरको सेवाकाई गर्ने राख्नु भएको थियो र त्यसप्रति उहाँ अति नै नम्र बनेर, इमान्दार बनेर अघि बढ्दै जानुभयो। आज त्यसको प्रतिफलस्वरूप हजारौँ हजारौँ पास्टर मिसनेरीहरू विभिन्न देशमा बसेर प्रभुको सेवा गरिराखिरहेका छन् भनेदेखि लाखौँ लाख मानिसहरूले प्रभुलाई विश्वास गरेका छन्, गरिरहेका छन्। र एसिया मुलुकको लगभग 15-16 वटा देशहरूमा प्रभुको सेवाकाई गर्ने प्रभुका दासदासीहरू छन् भनेदेखि अन्य मुलुकहरूतिर पनि प्रभुको सेवाकाई बढिराखिरहेको छ। आज उहाँको बोझ अनि दर्शनको कारणले गर्दाखेरि मैले पनि बाइबल तालिम गर्ने, सेवाकाई गर्ने अवसर पाएको छु। जब मैले 2000 सालमा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि परिवारबाट, गाउँबाट म निन्दित हुनु पर्यो। यहाँसम्म कि परिवारबाट म निस्केर समेत जान पर्यो। तर मेरो मनमा इच्छा थियो म पनि बाइबल तालिम गर्छु, बाइबल ट्रेनिङ गर्छु, प्रभुको सेवा गर्छु। अनि कहीँ कतैबाट मैले GFA अर्थात् बिलिभर चर्च बाइबल तालिमको फर्म प्राप्त गर्न सकेँ। अनि त्यसपछि म आएर बाइबल तालिमहरू 3 वर्षसम्म गर्न सकेँ। अनि बाइबल तालिम गर्नको निम्ति मेरोमा पर्याप्त रुपियाँहरू थिएन, तर हाम्रो मेट्रोपोलिटनले जग्गा जग्गामा सित्तैमा निःशुल्क 2 वर्ष 3 वर्ष बाइबल तालिमहरू सञ्चालन गरिराख्नु भएको थियो। खाना, बस्न, रहन सबै निःशुल्क। अनि म यसरी आएर चाहिँ बाइबल तालिमहरू गर्न सकेँ। अनि आज यसरी प्रभुको सेवकाईमा छु। परमेश्वरलाई धन्यवाद। साथै हाम्रो स्वर्गीय मेट्रोपोलिटनप्रति पनि म अति नै धन्यवादी छु। र उहाँले जुन प्रकारको योगदानहरू दिनुभयो, जुन उदाहरणहरू छोडेर जानुभयो, त्यो आज हाम्रो निम्ति एउटा ठुलो प्रेरणाको स्रोत बनेको छ। र हामीले उहाँबाट प्रेरणा लिएर चाहिँ प्रभुको सेवाकाईमा हामी अघि बढ्दै जानुपर्छ। र उहाँले त्यति मात्रै होइन, उहाँले हजारौँ हजारौँ बाइबल स्कुलमा विश्वासीगणहरूलाई तालिम दिएर परमेश्वरको सेवाकाईमा नियुक्त गर्नुभयो। त्यति मात्रै होइन, तर उहाँले 250 भन्दा बढी पुस्तकहरू लेख्नु भएको छ र आज विभिन्न भाषामा ती अनुवाद भएको छ। अनि त्यसपछि उहाँले गरिबभन्दा गरिब मानिसहरूको माझमा सेवा कार्य गर्नुभयो, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अनि साथसाथै अन्य सामाजिक कार्यहरूमा थुप्रैमा उहाँले थुप्रै थुप्रै योगदानहरू दिनुभएको हामी देख्न सक्छौँ। अनि उहाँ यो पृथ्वीमा रहन्जेल अति नै सिम्पल, साधारण, उहाँ चप्पल लाएर जीवन जिएर प्रभुको सेवाका प्रति सधैँ नै चासो लिइराख्नुहुने, अघि बढिराख्नुहुने, एकदम अरूलाई प्रेरणा दिइराख्नुहुने उहाँ प्रभुको दास हुनुहुन्थ्यो। तर आज उहाँ हाम्रो साथमा हुनुहुन्न। उहाँ यो संसारलाई छोडेर जानुभएको छ। तर हामीलाई आशा छ निश्चय एक दिन उहाँलाई हामी परमेश्वरको राज्यमा भेट्नेछौँ। र आज हामीले पनि उहाँबाट जुन कुराहरू देखेका छौँ, सिकेका छौँ, उहाँको जीवनमा जुन प्रकारको कुराहरू देखेका छौँ, आज हामी त्यो कुरालाई हेरेर र उहाँले दिनुभएको सेवाका प्रतिको योगदानलाई हेरेर हामी पनि प्रेरणा लिएर प्रभुको सेवाकाईमा अघि बढ्दै जाउँ अनि प्रभुको महिमाहरू गरौँ। उहाँले छोडिराख्नु भएको परिवारमाथि परमेश्वरले अनुग्रह सान्त्वनाहरू गरून्। परमेश्वरले सबैलाई आशिष दिउन्। सबैलाई जयमसीह।